मानौँ न अहिले तपाईँको नाम मिलन, म मिलनलाई मार्दैछु भनेर एउटा निवेदन हाल्न पनि पाउँछु मैले, निवेदन दर्ता हुनुपर्छ। किन भन्दा निवेदन दर्ता नभइकन छानबिनको आधार बन्दैन नि त। र चाहियो ज्ञानेन्द्रको खाइ, सन्दीप खेलमा चाहियो, सन्दीप मात्रै होइन फेरि हेर्नुहोस् अहिले त सन्दीपलाई फसाइएको भएर हामी बोलेका छौँ नि, जुन खेलाडीलाई पर्यो हामी त्यहाँ बोल्छौँ, किन भन्दा खेलाडीको संरक्षण हामीले गरेनौँ भने कसले गर्छ? तपाईँको फ्यान हो, यहाँ आउनुहोस् त दरबारमा एक कप चिया खाउँ मात्रै भनेर कुनै एउटा केटीले बोलाउँथ्यो भने सन्दीप जाने थिएनन्। म त फलानु दादाको बहिनी हुँ भनिदिएको छ नि त त्यहाँ। अनि अहिले मैले म्याम म त तपाईँको फ्यान हो, म फलानुको मेरो तपाईँको साथी फलानु दिदी चाहिँ मेरो दिदी हो, म उसको बहिनी, म नभेटी छोड्दिनँ, यस्ता फोन मलाई 100वटा आउँछ, पनि सार्वजनिक हुँदैन, नाम पनि हुँदैन, तिमी 100% सुरक्षित हुन्छौ भन्ने तरिकाले ल्याइएको छ। माइती नेपाल जस्तो संस्था सुरुमा अभिभावक बनेर आएको छ। विश्वकपमा मात्रै सन्दीपलाई अलग्याउनको लागि, त्यहाँ टेक्न नदिनको लागि गरेको सुनियोजित चाल देखिँदैन आज यो। उच्च अदालतमा भन्नुहोस्, यति संवेदनशील केस छ। त्यही हामीले हिजो यहाँ दर्ता पनि गरेका छौँ एउटा खेलकुद मन्त्रालयमा, खेलकुद मन्त्रीलाई निवेदन। खेलकुद मन्त्री भाग्नुभयो हेर्नुहोस्, खुल्ला रूपले मैले मिडियामा भनेको छ, अगाडि नै राखिदिनु होला। खेलकुद मन्त्री हामी 2:45 बजे टेकेको मन्त्रालयभित्र जान पाउनु भने हेर्नुहोस्, हार्छ जित्छ आफ्नो ठाउँमा छ है। के भने उनले गोडमेल गर्दै ल्याएको एउटा क्रिकेट जगत थियो नि, उनले वर्ल्ड कप क्रिकेटको मैदानमा टेक्न पाउनु मात्रै पनि उनको जीवनको कति ठुलो उपलब्धि थियो। अर्को पटक पाउला नपाउला उनको उमेर जान्छ। बोल्दैमा न्यायालयले निर्णय नै उल्टाउनुपर्छ भन्ने छैन, पब्लिकलाई नेगेटिभ इमेज चाहिँ पर्न सक्छ, असर पर्न सक्छ। त्यो भएर बा हामी नै।
हामीसँग कुराकानीका लागि सामाजिक अभियन्ता तारा बराल हुनुहुन्छ र अहिले पछिल्लो समय सन्दीप लामिछानेको विषयमा एकदमै माहौल तातिएको छ र अहिले माइतीघर मण्डला लगायत अन्य ठाउँमा चाहिँ सन्दीपलाई रिहाई अथवा न्यायको निम्ति चाहिँ आन्दोलनरत हुनुहुन्छ र तारा बराल पनि हिजो मात्र त्यहाँ गएर चाहिँ आन्दोलनमा उत्रिनु भएको थियो। खासमा किन र के का लागि उहाँसँग आज हामी विस्तृतमा कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ताराजी नमस्कार है।
धन्यवाद।
के हो तपाईँ त खालि लडाइँ मात्र खेल्नुहुन्छ, जहिले नि खालि लडाइँ लड्नुहुन्छ, के हो तपाईँमा बल आ हो कि तागत आ हो कि के हो?
मेरो त छैटीकै दिन लेख्यो होला के, छैटीको दिन लेख्छ नि भावीले, त्यस्तै छ खोइ। देशले गर्दाखेरि पनि हो नि त, देशको परिस्थितिले गर्दा जनता किन लडिराख्नु पर्ने परिस्थिति आउँछ नि त। जब राज्यका शासकहरूले जनतातिर ध्यान दिएका छैनन् अनि यो भद्रगोलको अवस्था आउँछ, त्यो बेलामा हामी सचेत जनताले आवाज उठाउनुपर्छ, ठाउँमा जानुपर्छ। भएको त्यही हो।
के छ तपाईँ खालि कुटाकुट मात्र गर्न मन लाग्ने हो कि खालि लफडाइ पर?
कोसँग गरेँ क्या कुटाकुट चाहिँ, कोसँग गरेँ?
भनेपछि त थियो त तपाईँको केही समय अगाडि जुन हेर्ने हो भने विगतलाई हेर्ने हो भने त तपाईँलाई कुट्ने अथवा तपाईँले कुट्ने त्यो त चलिरहेको थियो नि।
मैले कुट्ने चाहिँ गरेको छैन। एकजना एकजना खराबै गरेको मान्छेलाई त प्रमाण सिद्ध नै गरे हो मैले, होइन, राज्यले कारबाही नगरेपछि। तर त्यसरी मान्छे कुट्दै हिँड्ने मान्छे चाहिँ म होइन है। अब परिस्थितिले पनि कहिले कहिले त्यस्तो सिर्जना गर्यो भने छुट्टै कुरा हो। मानौ न अहिले तपाईँले मलाई अन्याय अत्याचार अति नै गर्नुभयो, नभएका लान्छना लाउनु भयो, मनपरी गर्नुभयो भने त म पनि त चुप्प लागेर सहेर बस्नुपर्छ भन्ने त छैन नि। त्यो चाहिँ
के सन्दीप साँच्ची नै के अन्यायमै परेका हुन् त? आज खुलस्त पारिदिनुहोस् ताराजी, किन र कसरी?
सन्दीप अन्यायमा परेका हुन्। कसरी भन्नुहुन्छ भने पहिलो कुरा, जब सन्दीपलाई त्यो आरोप लाग्यो पछि सर्वोच्च अदालतले खेल्न पठाइदियो। अरू कोही पनि व्यक्ति बलात्कारको आरोपित व्यक्तिहरू सर्वोच्च अदालत जस्तोले गलत ठहर्याएको भएदेखि खेल्न जान दिन्छ? आफ्नो दैनिकीमा फर्किन दिन्छ? दिँदैन नि त। बलात्कारको, हत्याको, चोरको, चोरीको आदि इत्यादि केस भनेको त्यो धरौटीमा छोड्ने अनि पछि आएर हाजिर हुने केस हुँदैनन्। त्यही भनेको चाहिँ के भन्दा जिल्ला अदालत उच्च अदालतभन्दा माथिल्लो निकायले एक नजरले सन्दीप निर्दोष हो है भन्ने ठहर गरेर मात्रै उनलाई सफाइ दिइसकेको अवस्था हो भने अहिले तल्लो लेभलका अदालतहरूले अल्झाइदिरहेको अवस्था छ के। अनि सन्दीप त्यो मानेमा निर्दोष हो, उसले के हेऱ्यो होला सर्वोच्चले भन्दा केटी एकदमै बाठी, त्यो बहिनी ऊ स्वचालित पनि हो परिचालित पनि हो भन्ने कुरा चाहिँ स्वचालित कतिसम्म बाठोपन उसमा देखिएको छ भन्नुहुन्छ भने फोटो र नाम आउट हुने मिनेटमा साइबर क्राइम र दसतिर उजुरी लाग्छ। एउटा नबुझ्ने, केही पनि कानुनहरू नबुझेको, नियम नबुझेको, बेवारिसे जस्तो जताततै एक्लै भएको मान्छेले तपाईँ हामी जतिका गएर त त्यहाँ गएर झट्ट निवेदन दर्ता गर्न कहिले सक्दैनौँ। म कतिपटक गएको छु, म प्रमाण पेस्दैछु, कुन कुन कार्यालय कतिपटक गएर म न्याय पाइनँ भन्ने कुरा भने एउटा युवती जसले अहिले त समाजमा निस्किँदाखेरि पनि मुखुन्डो लाएर हिँड्नुपर्ने अवस्था आएछ चिनेकै व्यक्तिहरूसँग पनि। किन भन्दाखेरि त एउटा खेलाडीलाई आरोप लगाउनुभन्दा 2 महिना अगाडि नयाँ जन्मदर्ता बनाएको छ नि, यति गरी गरी यति गरिस् नि भनेर त्यो परिवारमा नातागोतामा भोलि विवाह गर्ने ठाउँमा भनिने अवस्था सिर्जना भएको छैन र? सबै प्रमाणित छ नि त। 12 कक्षा पढ्दा तपाईँले बनाएर देखाउनुहोस् त जन्मदाता भनेपछि मान्छे असाध्यै बाठे, सेलेक्टेड व्यक्ति हो ऊ, नत्र मलाई त थाहा थिएन कोही व्यक्तिको नाम चाहिँ। अब सन्दीपको नाम आउट हुन्छ भने उसको किन नहुने, दुनियाँ उफ्रे होइन। कतिजना मान्छे साइबरमा गयो विचार गर्नुहोस् त, भनेको कति बाठोपन छ त्यहाँभित्र भन्दा भोलि एकछिन पढ्नुहोस्, यो घटना घटाउनुभन्दा अगाडिदेखि के के भयो भने के के, तिमीलाई कसरी बचाउने, के भयो भने के, भोलि म देखिनुपर्छ नि समाजमा भन्दा 100% नदेखिकन तिमी प्रयोग मात्रै भइदिँदा हुन्छ भनेको तरिकाले घटनाक्रमहरू आएका छन्।
तर सन्दीपलाई त जेल हाल्नुपर्छ भनेर आङ्काजी शेर्पा लागि।
हेर्नुहोस् है, तिम्रो फोटो पनि सार्वजनिक हुँदैन, नाम पनि हुँदैन, तिमी 100% सुरक्षित हुन्छौ भन्ने तरिकाले ल्याइएको छ। माइती नेपाल जस्तो संस्था सुरुमा अभिभावक भनेर आएको छ, अदालतले साबालिग घोषणा गरिदिइसकेको छ। भनेपछि यत्रा षड्यन्त्र डिजाइनहरू जिल्ला अदालतले पनि नाबालिग होइन है साबालिग भनेर घोषणा गरिदिनु भनेको नाबालिग भएर भनेर गरेको जुन दाबी थियो नि त्यो फेल खाइसक्यो। दाबी नै गलत भएपछि अदालतमा कहिल्यै पनि एउटा कुनै पनि क्लाइन्टले गरेको दाबी गलत साबित भयो भने अदालतले दाबी गलत भनेर फैसला गरिदिन्छ, सक्यो कुरा सिद्धिएको अस्ति नै। अब नाबालिग भनेकोलाई साबालिग बनाइदिएपछि जिल्ला अदालतले त्यो के त्रुटि गरेको र उच्चतिर पठाइदिएको त्यो न्यायाधीशहरूले आफै जान्नुपर्ने हो। तर नेपालको परिवेशमा एउटा मलाई के पनि लाग्छ भने यो न्यायालयहरूको पनि तछाड मछाड, न्यायाधीश बिचमा तछाड मछाड, एउटा न्यायाधीशले एउटा निर्णय गर्छ, अर्कोले साथ दिँदैन है। साथ नदिएकोमा पनि पर्यो होला जिल्ला न्यायाधीश, एउटा कुरो। अर्को कुरो ए सर्वोच्चले सफाइ छोडी गरिदिने बिचैमा मैले हेरिरहेको केस, मैले विदेश जान नछोडिदिएको सन्दीपलाई त्यो सर्वोच्चले छोडिदिने, ल त दोषी ठहर गरिदिन्छु भन्ने पनि इगो हो कि है, कि मैले सबै कुरा बेहोर गर्न सक्दिनँ, अलिकति अरूले पनि गरौँ भनेर गरिदिए हो कि, नत्र नाबालिग दाबी गरिएको थियो, नाबालिग ठहर भएन भनेर सन्दीपलाई त्यसै दिन सफाइ दिएको भए सिद्धिएको थियो नि त केस त। अब सर्वोच्च अदालतसम्म पुग्दाखेरि सन्दीपलाई दोषी ठहराउन पाइँदै पाइँदैन त्यो दिन। अब कसले दोषी ठहर गर्छ, हिजो कसले खेल्न पठायो, जनता मरेका छैनन् है भने चाहिँ अन्तिममा गएर सफाइ पाउने केसलाई लिङ्गरिङ बनाई बनाई बनाइकन विश्वकपमा मात्रै सन्दीपलाई अलग्याउनको लागि, त्यहाँ टेक्न नदिनको लागि गरेको सुनियोजित चाल देखिँदैन आज यो। उच्च अदालतमा भन्नुहोस् यति संवेदनशील केस छ, त्यही हामीले हिजो यहाँ दर्ता पनि गरेका छौँ एउटा खेलकुद मन्त्रालयमा, खेलकुद मन्त्रीलाई निवेदन, खेलकुद मन्त्री भाग्नुभयो हेर्नुहोस्, खुल्ला रूपले मैले मिडियामा भनेको छ, अगाडि नै राखिदिनु होला। खेलकुद मन्त्री हामी 2:45 बजे टेकेको मन्त्रालयभित्र मन्त्री त्यहीँ हुनुहुन्थ्यो, चोर ढोकाबाट भाग्नु भएछ। सबै कार्य त्यो मन्त्रीतिरका अरू कर्मचारीहरू पनि उहाँका आसेपासेहरू पनि पिएससिए सबै भागे हेर्नुहोस्, कोही पनि छैन त्यहाँ, भागेकै भनिदिन्छु म, कोठा रित्तो भएको हामीले भिडियो पनि खिचेका छौँ।
विराज भक्त श्रेष्ठ।
अनि अब हामी 5 बजीसम्म बस्यौँ, रिस उठ्यो, प्रहरी हुनुहुन्छ, गाली गरेको त मैले अलिकति अडियो पनि खिचेको छु हेर्नुहोस् है, होइन जनता हो, जनवार गएको होइन नि त। मन्त्री सही हुनुहुन्थ्यो र क्याबिनेटमा जानु पर्थ्यो भने त्यही ढोकाबाट निस्केर तपाईँहरू आउनु भएछ, मेरो आज समय पुगेन, भोलि भोलि बोलौँ है भनेर जानुपर्छ, चोर ढोकाबाट भाग्नुपर्छ। गत वर्ष सुदन किराँतीले संस्कृति मन्त्रालयमा त्यही गरेको थियो, यिनीहरूले त दुई ढोका राखेको त जनताबाट भाग्न पो रहेछ त मन्त्रालयमा। हामी आतङ्ककारी हौँ, कुटपिट गर्न गएको हो र त्यहाँ विषयवस्तुमा। अनि दर्तै नगर्ने भनेर मन्त्रीको कार्यकक्षभित्र झनै लफडै जस्तो पर्यो, किन नगर्ने? अनि मैले के भने जनता आयो निवेदन गर्यो भने, मैले निवेदन गरेँ प्रहरी कार्यालयमा गरेँ भने नि म मानौँ न अहिले तपाईँको नाम मिलन, म मिलनलाई मार्दैछु भनेर एउटा निवेदन हाल्न पनि पाउँछु मैले, निवेदन दर्ता हुनुपर्छ। किन भन्दा निवेदन दर्ता नभइकन छानबिनको आधार बन्दैन नि त। निवेदन दर्ता गरेपछि मलाई पुलिसले अदालतले त तँ मान्छे मार भन्दैन होला, दर्ता गरेपछि तैँले पाउँदिनस्, यो गलत धारणा ल्याइस्, गलत कुरा राखिस् भनेर मलाई त्यो दिन जेल हाल्ला होइन, थुन्ला, त्यो ठाउँसम्म त पुर्याउनु पऱ्यो नि त निवेदन दर्ता गरेर। हो त्यति गर्न नमानिकन भागे।
के छ त्यो निवेदनमा चाहिँ?
त्यो भएपछि अनि दर्ता नगरी गइँदैन भनेपछि पछि सरकारी कर्मचारी सही हुँदो रहेछन् है नेताहरूभन्दा भनेर फेसबुकमा नि हालेको छु मैले। अनि यसरी चाहिँ यहाँ हेर्नुहोस्, मन्त्रीको नाममा सम्बोधन गरेको माथिको माननीय मन्त्रीज्यू लेखेको मेटेर कोरेर अनि सचिवज्यूलाई तोक्लाउनु पर्यो। सरकारी कर्मचारी सचिव भएको कोठामा गयौँ, सहर्ष केही नभनिकन हामी पनि देशकै हितमा हौँ, सकेको देशले न्याय पाओस् भन्ने छ भनेर लगाइदिनु भयो त तोक। यस्तो मनसाय हुनु पर्दैन नेताहरूमा। ठाडो दाबी उहाँहरूले के गर्नुभयो, मन्त्रीको पिए होला एकजना महिला को हुनुहुन्थ्यो मोटी मान्छे, अनि उहाँसँग त्यहाँ निकै विवाद पनि चल्यो। उहाँले के भन्नु भने पाइँदैन यो गर्न, जिल्लामा हुँदाखेरि सर्वोच्च अदालतले खेल्न पठाइसकेको मान्छे कसरी पाइँदैन भने त्यो त जिल्लाले दोषी ठहराइसकेको थिएन। तपाईँहरू बोलेर हुन्छ हामी लाटा बसेका छौँ भनेर पुरा प्रतिवाद गर्नुभयो कि हामीसँग। हामी पनि लाटै लाटा चाहिँ आएका होइनौँ म्याडम, केही नबुझी आएका होइनौँ है। कुनै पनि व्यक्ति दोषी थियो भने, बलात्कारमा दोषी थियो भने हिजो सर्वोच्चले खेल्न दिन्थेन होइन र? दिने थिएन नि त।
तपाईँ एउटै व्यक्तिको पछि लाग्नुको कारण चाहिँ के हो खासमा? सन्दीपको पछि लाग्नुमा चाहिँ तपाईँलाई नि शङ्का गर्छन् नि,
कस्तो शङ्का?
भनेपछि केही सन्दीपबाट चाहिँ आय आर्जनको बाटो खोजेर चाहिँ कतै तारा बराल पछि लागे त होइन भन्छ।
तपाईँका कुरा सुन्दा नि मलाई एउटा के लाग्छ भने नि, मान्छे हरेकले जे काम गरे पनि, जहाँ इन्टरभ्यू दिए पनि पैसामा गर्दो रहेछ हो। कसैले कसैका लागि बोल्यो भने सबैले पैसामा बोल्दो रहेछ हो। त्यस्तैले ठड्याएको होला नि त यो प्रश्न। सडकमा जानेहरू सबै पैसामा गएका खेताला रहेछन् हो, त्यस्तैले ठडाएको होला नि त प्रश्न। कोही पनि व्यक्तिले देश राष्ट्र राष्ट्रियता खोज्ने व्यक्तिले निस्वार्थ भावनाले देशलाई चाहिने व्यक्ति बाँचोस् भनेको हुन्छ। राजतन्त्र चाहियो ज्ञानेन्द्रको खाई, सन्दीप खेलमा चाहियो। सन्दीप मात्रै होइन, फेरि हेर्नुहोस् अहिले त सन्दीपलाई फसाइएको भएर हामी बोलेका छौँ नि, जुन खेलाडीलाई पर्यो हामी त्यहाँ बोल्छौँ। किन भन्दा खेलाडीको संरक्षण हामीले गरेनौँ भने कसले गर्छ? नेताले फसाउने, वास्ता नगर्ने उनीहरू। हिजो एकजना ऊ बोल्नु भएको छ के भण्डारी, यति मिठो लाग्यो नि मलाई। खेलमा खेलाडी चाहिँ यहाँ थुन्ने, अनि त्यो खेलकुद मन्त्रालयका मन्त्री र के के जातिका आसेपासेको लाइन लाग्ने विदेश जान, खेल उहाँ गएर खेलेर जित्ने कसले हो? कार्यालयका कर्मचारीले हो, क्यानका कर्मचारीले हो, मन्त्रालयका कर्मचारीले हो? उनीहरूको लाइन चाहिँ डबल किन गयो त खेलाडीको भन्दा? अनि खेलाडीलाई किन थुन्यो यहाँ? जनता किन चिच्याए त भन्दा जनताले हिजै सर्वोच्चले खेल्न दिइसकेको एउटा ऊ पनि अभिन्न पात अङ्ग हो त्यहाँभित्रको। सबै खेलाडी राम्रा हुन्, राम्राभित्रको एउटा मात्रै आउट भयो भने देशलाई घाटा लाग्न सक्छ। त्यही भएर यो काम अगाडि बढाउ भनेर हो। हामीले खेलकुद मन्त्रालयमा जाँदा अदालतमा भएको विषय न्याय अदालतले सारेको पेशी हाम्रामा आएर उफ्रिन पाइँदैन भन्नुभयो त्यो महिलाले। अनि हामीले के भन्यौँ भने नि, खेलकुद मन्त्री अरू मन्त्रालयसँग रिलेटेड नहोला होइन, अदालतमा छ। खेलकुद मन्त्रीले त हाम्रो देशका लागि र त्यो टिमको लागि चाहिने खेलाडी हो, यो अलिकति आतुर हुने संवेदनशील विषय भएको कारणले यसको पेशी चाहिँ छिटो गरिदिनुहोस्। सन्दीपले सफाइ पाउने छ भने खेल्न जान पनि पाओस्, त्यसलाई फाइदा हुन्छ। थुनिने छ भने थुनिदिइहाल्नुहोस् भनेर मन्त्रालयको एउटा मन्त्रीले पहल गर्न सक्दैन भने मन्त्री के भात खान र जनताको पसिनाबाट त्यसै भत्याउन राखेको हो र?
तर अब मन्त्रीज्यूले त 2,97,10,000 नगद पुरस्कार प्रदान गर्ने भनेर जुन मन्त्री परिषदबाटै निर्णय गराउनु भएको रहेछ।
ए बा, सस्ता पपुलारिटी त प्रचण्ड रेणुदाल उहाँ खेल मैदानमा पुगे, कहिलेदेखि सन्दीप थुनिया हो त? सन्दीपलाई यो बलिको बोको बनाएको कहिलेदेखि हो? अनि यिनीहरू त त्यो पपुलारिटी कमाउनु नेपाली जनतालाई 5 करोड भन्ने भए पनि हुन्थ्यो नि, खल्तीको हाल्ने होइन, होइन मन्त्रीले खल्तीको हाल्ने भए पो 5 अर्ब भन्ने भए पनि।
तर अहिलेसम्म कुन मन्त्रीले गरेका थिए त?
सुन्नुहोस् न, 5 अर्ब
अहिलेसम्म कुन चाहिँ खेलाडीलाई चाहिँ प्रोत्साहन गरेका थिए त त्यसो भने?
अहिलेसम्म कहिले चाहिँ वर्ल्ड कपमा गएको थियो नेपालको क्रिकेट, त्यो भनिदिनु न अनि म बताउँला। यिनीहरूले जनताबाट पपुलारिटी कमाउनका लागि र आफ्नो खल्तीको हाल्नु नपर्दा जति पनि भनिदिन्छन्। जितेर आयो भने दिउन् पनि, 2 करोडले हुँदैन। नेपालले वर्ल्ड कप क्रिकेट जित्यो भने त्यो अमेरिकी डलर कति हो 2 करोड भनेको भन्नु त मलाई, कति हो? 2000 कि कति हुन्छ? कि 2 लाख हुन्छ? हुँदैन, 2 लाखै पुग्दैन,
10,000 ल 60 भनेपछि
2 लाखै पुग्दैन है। भनेको अमेरिकाले वर्ल्ड कप जित्यो भने त्यति नै दिएला, त्यो होइन नि।
लगभग 135 को हाराहारीमा छ त्यसरी।
5 करोडै दिए पनि हुन्छ होइन, त्यो हाम्रो राष्ट्रका कसैले विरोध जनाउने विषय होइन। तर यता राम्रा राम्रा मानिएका खेलाडीहरूलाई यता पेन्डिङ बनाएर राखिदिने,
तर दोषी छ भने त उसलाई पपुल्यारिटीको आधारमा के छोड्न मिल्छ र भन्ने ताराजी तपाईँले के भन्दै हुनुहुन्छ? यदि के अदालतको निर्णय नै अन्तिम निर्णय होइन र?
ए बा त्यो सर्वोच्च अदालतलाई सोध्नुहोस् न, सर्वोच्च अदालतलाई सोध्नुहोस्।
अनि किन अदालतलाई प्रेसर दिइराख्नु भएको छ त तपाईँले?
त्यो दुईटा जन्मदर्ता बनाउने नाबालिगलाई सोध्नुहोस् त।
अदालतको निर्णय चाहिँ मान्ने कि नमान्ने त त्यसो भने?
अदालत सर्वोच्च चाहिँ अदालत होइन। अनि अर्को कुरा हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको के छ भने अदालतमा न्यायाधीशहरू सीमित घेराभित्र बाँधिएर बस्नु भएको हुन्छ। वकिलहरूले जे पढायो पैसाका वकिलले त्यही गर्ने हो। 20 जना वकिललाई पैसा खुवाएको हुन्छ, तिनीहरू गएर पैसाका लागि बोल्छन्, देशका लागि वकिल बोल्दैन। हेर्नु, ती बोलेका होइनन्, उनीहरू लुकेर हिँडेका छन् अहिलेसम्म। सन्दीपको विपक्षमा वकालत गर्ने वकिलहरू त्यहाँ पेशी भएको दिन गयो भने कोठामा हटाउने ठाउँ हुँदैन वकिलले, ती किन बाहिर चाहिँ मुखुन्डो लाएर भागेर हिँड्छन् त, किन एउटा पनि देखिँदैन त? भनेको उनीहरू गलत पक्षमा बोलिरहेछन् पैसाको लागि, उनीहरूले देश हेरेका छैनन्, देशको हित हेरेका छैनन्। हामी समग्र जनताले त एउटा कुरा सुन्नुहोस्, मानौ न एउटा राम्रो दूरदर्शी नेता छ, देश बचाउँछ, ऊ बिना देशै बाँच्दैन भन्ने अवस्था छ। त्यो एउटा नेता साँच्चीकै बलात्कारमा पर्यो रे होइन, यौनको रहर त सबैलाई जाग्ला, कुनै दिन मती बिग्रेर पर्यो रे, त्यो नेतालाई जेल हाल्यो भने यता देश सबै डुबेर जान्छ, सिद्धिन्छ, मर्छ। अनि त्यो नेतालाई जेल हालेन भने बलात्कारको जस्तो केस छ भन्यो भने जनताले यस्ता घटना धेरै ठाउँमा भएको छन्। ठुला ठुला जोगीहरूका हेर्नुहोस् होइन, अनि ठुला ठुला मन्त्रीहरूका, ठुला ठुला खेलाडीहरूका, ठुला ठुला हिरोहरूका यस्ता केस विश्वमा धेरै घट्छन् घटना।
अब के गरिनुपर्छ ठ्याक्कै भन्नुहोस्, खुलस्त पारिदिनुहोस् त।
अनि अब म भन्छु पाउनु, यसैमा म भन्छु, यस्ता घटना धेरै घट्छन्। यो भन्दै गर्दा मैले सन्दीप दोषी हो र पनि उसलाई छोडिदिनुपर्छ भने होइन। परिस्थिति अनुकूलले कहिले कहिले त्यो पऱ्यो भने होइन है, लो यो तरिकाले बचाउँ, किन भन्दा समग्र यो विषय बचाउन छ नि त उसको हातबाट भनेर पनि जान न्यायालयले सक्छ होइन। तर यो विषयमा सन्दीपको सबैभन्दा ठुलो कुरा के छ भने सन्दीप केटी नै नपाउने, त्यही महिला जस्तै केटी नपाउने मान्छे होइन। अर्को कुरो, घटनाक्रम कतिको छ? एक दिनको छ। सन्दीपले एक दिन बोलाएकी महिलालाई गएर होटलमा गएर बलात्कार गरिहाल्नुपर्ने अवस्था कसरी सिर्जना हुन्छ? सिर्जना हुन्छ? महिला बाठी नभएको भए त्यो अवस्थासम्म पुर्याउन सक्छ? कसले बोलायो? महिलाले बोलाएको छ। सन्दीप किन गए? मैले बोलाएको भए पनि सन्दीप जाने थिएनन्, अर्को तपाईँको दिदीबहिनीले बोलाएको भए पनि जाने थिएनन्। त्यो महिलाले बोलाउँदा के भनेको छ? म त तपाईँको फलानु साथीको बहिनी हो नि दादा भनेको छ नि त। साथीको बहिनीले बोलायो भनेपछि जानुपर्छ पर्दैन? अहिले मान्छेले कसैलाई हातमा लिनु पर्यो, भेट्नु मात्रै पर्यो भने म मेरै उदाहरण दिन्छु कि कति नाता लगाएको हुन्छ, उसले त्यो नाता बनाएको छ नि त, त्यहाँ नाता लगाएर भेटेको छ। सन्दीप म तपाईँको फ्यान हो, यहाँ आउनुहोस् त दरबारमा एक कप चिया खाउँ मात्रै भनेर कुनै एउटा केटीले बोलाउँथ्यो भने सन्दीप जाने थिएनन्। म त फलानु दादाको बहिनी हुँ भनिदिएको छ नि त त्यहाँ। अनि अहिले मैले म्याम म त तपाईँको फ्यान हो, म फलानुको, मेरो तपाईँको साथी फलानु दिदी चाहिँ मेरो दिदी हो, म उसको बहिनी, म नभेटी छोड्दिनँ। यस्ता फोन मलाई 100वटा आउँछन् क्या मिलनजी, आउँछन् नि, म फलानुको बहिनी हो। अनि मान्छेले कति नाता लाउँछ? कसैले धर्मको नाता लाएर भेट्छु भन्छ, कसैले जातको नाता लाएर भेट्छु भन्छ, कसैले पार्टीको नाता लाएर भेट्छु भन्छ, कसैले ठाउँको नाता लाएर भेट्छु भन्छ, कोही ताप्लेजुङको भन्छ, कोही चितवनको हुँ भन्दै आउँछ होइन। म गट्ठाघरमा कोठामा बस्दा म गट्ठाघरकै हो नि भनेर पनि आउँछ। मान्छेलाई भेट्ने विभिन्न बाटा हुन्छन्। त्यो बाटा मध्येमा त्यो महिलाले यति चतुरै बाटो अपनाएको छ कि तपाईँको घनिष्ठ सहकर्मी साथी देव खनालको बहिनी हौँ, हो रहेछ त देव खनालको बहिनी होइन रहेछ नि त। त्यति भनी भनिकन किन भेट्न थियो भोलि विदेश जाँदा? सन्दीपले भोलि विदेश जान छ, क्लोज क्यामेरा आएको छ, आज बलात्कार गर्नका लागि कुद्न उनीहरूलाई
जुन सन्दीपले लेखेको त्यो स्ट्याटसलाई चाहिँ के कसरी लिनुहुन्छ तपाईँले?
मन र धारणालाई पनि दिँदैन थियो।
जुन बाबुको एउटा स्ट्याटस छ, जुन अभियन्ताकै फेरि कुराहरू आउँछ त्यसमा गर्दै जाँदा
तिनै स्ट्याटसको रूपमा त एउटा के लागेको छ भने नि मलाई, हामी सन्दीपको मायाले बोलिन्छ होइन, धेरै कुराहरू हामीले मनमा नेगेटिभ नमान्दा नमान्दै पनि उल्टो हुनसक्छ है हामीले बोलेका कुराहरूले।
के छ? तपाईँ पनि अभियन्ता हुनुहुन्छ,
तर हामी बोल्दैमा न्यायालयले निर्णय नै उल्टाउनुपर्छ भन्ने छैन, पब्लिकलाई नेगेटिभ इमेज चाहिँ पर्न सक्छ, असर पर्न सक्छ। त्यो भएर बा हामी नै बोलेर पनि केही गलत भयो कि भनेर चाहिँ मैले त्यसका लागि यदि त्यो भने त्यस्तो भएको छ भने माफी पनि माग्छु।
तपाईँकै लागि स्ट्याटस त होइन नि त्यो।
के थाहा र, थाहा छैन। मेरो कहिले पनि सन्दीपको परिवारसँग सन्दीपसँग भेटघाट बोलचाल छैन। एकपटक किर्तिपुरको गेमतिर त्यहाँ पनि सन्दीपको दाई प्रतिनिधि भएर बोल्नुभयो होइन, साथमै भएको बेलामा। त्यसरी मेरो न उनीहरूको फोन नम्बर छ न बोलाचाल छ। र हामीले चाहिँ एउटा उग्र मायाले पनि र यो देशमा हतार भइसकेको कारणले वर्ल्ड कपमा उनी जान पाउनु भने हेर्नुहोस्, हार्छ जित्छ आफ्नो ठाउँमा छ है। के भने उनले गोल्डमेल गर्दै ल्याएको एउटा क्रिकेट जगत थियो नि, उनले वर्ल्ड कप क्रिकेटको मैदानमा टेक्न पाउनु मात्रै पनि उनको जीवनको कति ठुलो उपलब्धि थियो। अर्को पटक पाउला नपाउला उनको उमेर जान्छ, सारा कुरा बिग्रिन्छ होइन। एकपटक टेक्न दिनु पर्थ्यो क्या त्यो पात्रलाई लगेर, होइन भन्नुहोस् त। उनीहरूले बसालेको जगमा टेक्न नै मात्रै रोकिदिनु भनेको कति ठुलो अपराध गरेका छन् यिनीहरूले। त्यो पात्रले त्यहाँ सबै त्यहाँ गएका टिमले जित्छन् भन्ने छैन नि। सन्दीपै जाउन् भोलि अदालतले छोडिदिन सक्छ, खेलमा भाग लिन सक्छन्, त्यो गेमले हार्न सक्छ, त्यो फरक कुरा हो।
के भन्नुहुन्छ ताराजी? अब हामी अन्तिममा छौँ।
उनले त्यहाँ जान पाउनुपर्छ क्या, उनले खनेको जग हो त्यो। उच्च अदालतले छिटो गर्नु पर्यो पेशी, खेलकुद मन्त्रीले पेशी छिटो गरिदिनुहोस्, चाहिने खेलाडी थुनिएको छ, अन्तिम निर्णय दिइहाल्नुहोस्, थुन्ने भए जेल पठाइदिइहाल्नुहोस्, होइन भने त उसलाई भोलि घाटा लाग्छ नि त वर्ल्ड कपमा हामीलाई भनेर खेलकुद मन्त्रालयले पहल गर्नु पर्यो।
त्यसरी अब प्रेसर पनि त दिन मिलेन नि त अदालतलाई।
हजुर,
अदालत एउटा न्यायिक प्रक्रिया होला नि त हरेक कुरा।
कानुन मन्त्रीले र यी समग्र संसदहरू छन् नि, चाहे राप्रपा रासोपा जेसुकै उनी नयाँ निस्केकाहरू, उनीहरूले संसदभित्र आवाज उठाउनु पर्यो सन्दीपलाई छिटो। अदालतले किन त्यसरी चाहिँ पेन्डिङ बनाएर राखेको छ? अदालतले पेशी छिटो गरोस् भनेर संसदले आवाज कसैले उठायो? त्यसरी उठाइदिनु पर्यो, सबैले त्यहाँ पास गर्नु पर्यो लिखित रूपमा, अनि अदालतमा चिठी पठाउनु पर्यो, त्यो गर्नुपर्ने। अरू हरेक विश्वका देशहरूले राम्रा खेलाडी कति, अघि तपाईँले 2 करोड भन्नुभयो, मन्त्री ठुलो देख्नुभयो होइन, 2 करोड होइन के, नेपाली त 20 करोडमा एउटा खेलाडी किनेर लगाएको छ अरू देशले त्यही गेममा खेल्न होइन, जित्नको लागि खेलाडी किनेर
तर देशको धरातल नै हेर्न पर्यो नि ताराजी, अर्थतन्त्र नै टाट पल्टाइदिने तपाईँको यस्तो कुराले मिल्छ?
अनि वर्ल्ड कपमा के भागै लिन नपठाउनु, पठाएपछि जित्ने गरी पठाउनु पर्थेन, राम्रा खेलाडी पठाउनु पर्दैन थियो। हामीले चाहिँ भन्दाखेरि के खेलाडी 20 करोडमा किनेर ल्याऊ भनेको छ र मैले? अरू देशले किन्छन् भने हाम्रो निशुल्क खेलाडीलाई खेल्न देऊ भनेको हो नि त यो त। सन्दीप निशुल्क होइन, 2 वर्ष भयो सन्दीपले निशुल्क खेल्दिएको देशमा, 1 रुपियाँ खान पाएको छैन हेर्नुहोस्।
हस् ताराजी, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।